हेलो एभ्रिवान, गुड मर्निङ अनि जय मसीह, नमस्ते। तपाईहरुलाई welcome छ मेरो भ्लगमा। सदा जस्तै मैले आज पनि गोठमा गएँ कुखुरालाई चारो पानी गर्नको लागि साथीहरू। अनि साथीहरू, सानो चल्ला पनि राखेको थिएँ मैले सातवटा, तर त्यहाँ भने सातवटै थिएन। केले खाइदियो भन्दा भन्दा लास्टमा त बिरालोले खाएछ भनेर पत्ता लाग्यो। साथीहरू, के गर्नु, त्यति धेरै भन्नाले पनि सातवटा थियो, त्यत्रो चारोहरू पनि बाँकी थियो। अनि 15-20 दिन त लगभग मैले पालिसकेको थिएँ। हेर्नु न, सबै खाइदिएछ चल्ला। कति धेरै तनाव, टेन्सन, बिहान बिहानै कस्तो टेन्सन लाग्यो। अब त्यत्रो पालेको साथसाथ त खर्च पनि उता है, उतातिर खर्च पनि भयो, दाना पनि त्यत्तिकै रह्यो। अन्त यो ठुलो कुखुराहरू चाहिँ खाएन, यो चाहिँ किनभने ठुलो छ, त्यही भएर होला यसलाई चाहिँ केही लिन सकेन। फेरि पनि चित्त नबुझेर म त फेरि गएँ भित्र गोठमा गएर दायाँ बायाँ कहीँ खोजिरहेको छु, बा कतैतिर लगेर त्यत्तिकै राख्दैछ कि झैँ पनि लागेर क्या साथीहरू। खोजेँ, बेसकै खोजेँ, तर मैले भेट्टाइनँ। अनि त्यो ठुलो कुखुराहरूलाई चाहिँ फेरि मैले भित्र लगाएँ। अनि आगो सागो बालेँ साथीहरू। बिहान बिहानै मैले चाहिँ आगो सागो बालेँ खानाहरू बनाउनुको लागि भनेर। अनि खानाहरू बनाउन आगोहरू बालेँ। आगो चाहिँ कस्तो नबलेको, एकदम त रिस उठिरहेको थिएन। मेरो छोरी पनि उठेर यत्तिकै मसँग सघाइरहेको थियो। आज छोरी सँगसँगै उठेको थियो झन्डै है। अनि फेरि दिउँसोको लागि, अनि दिउँसोको लागि भन्दा नि अनि खाना सब्जीमा के बनाउने भनेर सोच्दा सोच्दै दिमाग खराब। अनि म त फेरि राजमै उखालेर ल्याएर आएँ। अनि राजमालाई मैले केलाउँदै थिएँ, बुनु पनि आफै म पनि आफै केलाउँछु भन्छ। पानी पोखाएर बस्ने ठाउँमा बिजोग बनाएर राखेको छ त्यही माथि। अनि बुनुले पनि मलाई सघाउँदैछ, अनि उसले पनि भिडियोमा देखाएको अरे क्या, भिडियोमा देखाउँदैछ, मैले यति केलाएँ भनेर भनेको होला नि मेरो छोरीले। अनि त्यता केलाइसकेपछि अनि मेरो छोरीले त टमाटर देखेको थियो, टमाटर खान्छु, टमाटर खान्छु भनेर निहुँ खोजेको खोजेको अरे। अनि मैले अनि अरू चाहिँ चार पाँचवटा चाहिँ धोएर राखेको थिएँ, एउटा उसलाई दिएर लास्टमा त त्यो पहिलाको सुरुको खाइसकेर अर्को पनि ल्याएर खाइराखेको रहेछ साथीहरू उसले त। अनि मैले प्याज काट्दा काट्दै म रुएँ, कस्तो रुन मन लाग्यो, प्याजले रुवाउने क्या। साथीहरू, खानासाना खाएर अनि हामी चाहिँ लाग्यौँ सङ्गति। अनि मेरो छोरी पनि यहाँनिर आफै हिँड्छु भने अनि उसको पाला छोडिदिएको अनि हिँड्दैछ। अनि पछाडि दिदी चाहिँ रमाइरहेको छ। अनि गएर हामी गाडी पनि पर्ख्यौँ। अनि गाडीहरू पनि आयो, हामी धेरै बेर पर्ख्यौँ, पर्खिन त गाडीहरू आयो नभन्दै सङ्गति स्टार्ट त भएको थिएन। अनि धेरै अझै आउँदै हुनुहुन्थ्यो सङ्गतिमा। अनि मेरो छोरा छोरी दुईजना हात समातेर हिँड्दै थियो साथीहरू। म चाहिँ यता थिएँ अनि मैले चाहिँ भिडियो बनाइदिइरहेको थिएँ। अनि त्यसपछि हामी चाहिँ चर्च पुग्नै लागिसकेको थियौँ। हामी त गाडीबाट झरेर पनि तपाईँको झन्डै 5-10 मिनट हिँड्नुपर्छ। गाडीबाट झरेर पनि गाडी चढ्नलाई पुग्नको लागि पनि 5-10 मिनटै हिँड्नुपर्छ कि, बिचमा मात्रै हामीले त गाडी चढ्ने। हुँदै हुनुहुँदो रहेछ कोयर टिममा, कोयर टिमले। अनि मेरो छोरी पनि यतिकैमा खुसी भएर रमाउँदै उसले पनि क्ल्यापिङ गरिरहेको छ साथीहरू। सबैजना एकदम आनन्दित भएर स्याउ सङ्गति सकाएर अन्तिममा चाहिँ सबैजना सहभागी भयौँ भनौँ न।
त्राणकर्ता येशूको रगतले
दिएका थियौँ। त्यो खानु नपाएर मेरो छोरी कति धेरै निहुँ खोजिरहेको थियो। मैले चाहिँ उसलाई फकाएँ, म चाहिँ तिमीलाई बाटोमा घर जाँदा किनिदिन्छु भनेर। सानो बेबीहरूले, सानो बच्चाहरूले बप्तिस्मा नलिएकोले झनै खानै मिल्दैन नि त साथीहरू। अनि सङ्गति चर्चमा जाँदा चाहिँ धेरै आनन्द लाग्छ क्या, मलाई चाहिँ एकदम आनन्द लाग्छ है। अनि यतिकैमा सङ्गति सकेर हामी चाहिँ घर आयौँ। अनि बेलुकाको लागि भनेर खाजाहरू, के अरे खाना सब्जीहरू चाहिँ मैले यसरी फेरि आफ्नै बारीमा भएका ती अर्ग्यानिक चिजबिजहरू टिपटाप गरेँ साथीहरू। बाबु नानीहरू खाजासाजा खुवाएर आफू पनि खाएर अनि मैले चाहिँ अनि त्यसपछि सागहरू यसरी टिपेँ। फेरि भेटौँला अर्को भ्लगमा। बाई बाई साथीहरू।